प्रतिपक्ष एमाले र मधेसी मोर्चाको असहमतिका बावजुद सरकारले संविधान संशोधन विधेयक अघि बढाउने, असन्तुष्ट पक्षको माग सम्बोधनका लागि ल्याउने भनिएको चार बुँदे अन्तर्वस्तुमा मोर्चा नेता नै असन्तुष्ट। विभाजनको झण्डै 10 वर्षपछि राप्रपा र राप्रपा नेपालबीच एकीकरण, राजतन्त्रको एजेन्डालाई आगामी महाधिवेशनबाट टुङ्ग्याइने। नेपालका दूरसञ्चार कम्पनीहरूको वार्षिक आम्दानी सरकारले छुट्याएको एक महिनाको बजेटभन्दा पनि बढी। जापानमा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सुनामीको आशंकामा सुरक्षित स्थानमा सर्न तटीय क्षेत्रका बासिन्दालाई सरकारको आग्रह। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति फेरि सर्यो, आगामी पुस 8 देखि 15 गतेसम्म पूर्वाञ्चलमा गर्ने राखेपाको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रमुख प्रतिपक्षी एमाले र संघीय गठबन्धनमा आबद्ध मधेसी मोर्चाको असहमतिका बावजुद सत्तापक्षले संविधान संशोधनको विधेयक अघि बढाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो बोलाएको मुख्य तीन दलको बैठकमा एमाले संशोधनको पक्षमा उभिन नमानेपछि सत्तारूढ दलहरू संशोधन विधेयक एकतर्फी रूपमै दर्ता गराउने टुङ्गोमा पुगेका हुन्। संविधान संशोधनबारे छलफल गर्न बोलाइएको तीन दलको बैठकबाट एमाले बाहिरिएपछि सत्तारूढ कंग्रेस र माओवादी केन्द्रका नेताहरू संघीय गठबन्धनमा आबद्ध मोर्चाका नेतासँग छलफल गरेर सकेसम्म बुधबारै संशोधन विधेयक दर्ता गर्ने निचोडमा पुगेका हुन्। कंग्रेस नेता एवं गृहमन्त्री विमलेन्द्र निधिले बुधबार बिहान मोर्चाका नेतासँग छलफल गरी संशोधन विधेयक दर्ता हुने बताउनुभयो। निधिले भन्नुभयो, सकेसम्म बुधबार नभए बिहिबार संशोधन विधेयक दर्ता हुन्छ। दर्ता गराएपछि पनि प्रमुख प्रतिपक्ष र मोर्चाका नेतासँग छलफल जारी रहन्छ। संविधान संशोधनको चार बुँदे अन्तर्वस्तुमा मोर्चाका नेताहरू पनि सहमत भएका छैनन्। संशोधनका लागि सरकारले तयार गरेको प्रस्तावित विधेयकमा सहमति नजनाए पनि उनीहरूको विधेयक दर्ता गराउन सत्तापक्षलाई घचघच्याइरहेका छन्। विधेयक दर्ता गराएपछि छलफलबाट सहमति निकाल्न सकिने भन्दै मोर्चाका नेताहरूले एमाले तयार नभए पनि तत्काल विधेयक दर्ता गराउन आग्रह गर्दै आएको निधिले बताउनुभयो। हिजो बालुवाटारमा बसेको तीन दल बैठकमा एमाले संशोधन प्रस्ताव ल्याए प्रतिवाद गर्ने चेतावनी दिएपछि केही बेर सत्तापक्ष र प्रतिपक्षका नेताहरूबीच भनाभन समेत भएको थियो। एमाले अध्यक्ष ओलीले संविधान संशोधनको विषय राष्ट्रहितमा नरहेको बताउँदै संशोधन केका लागि चाहियो भनी प्रश्न गर्नुभएको थियो। जवाफमा कंग्रेस सभापति शेरबहादुर देउवाले सबैलाई मान्य हुने गरी संविधान संशोधन गर्न खोज्दा कसरी राष्ट्रघाती हुन्छ भनी प्रतिप्रश्न गर्नुभएको थियो। एमाले संविधान संशोधनको औचित्य र आवश्यकता समेत नभएकाले आफ्नो पार्टीले साथ दिन नसक्ने पार्टीको निर्णय सुनाएको थियो। संविधान संशोधन आवश्यकता र औचित्यका लागि हुनुपर्छ। तराई मधेसमा हामी दोस्रोमा छौँ। 10-11 सिट भएको तराई केन्द्रित पार्टीहरूलाई सम्मानका साथ ल्याउनुपर्छ, तर एमालेलाई बाहिर राखेर संविधानको सर्वस्वीकार्यता बढ्छ कि घट्छ, ओलीलाई उद्धृत गर्दै स्रोतले भन्यो, यसरी संशोधन विधेयक अघि नलैजानुहोस्, यसले राम्रो गर्दैन। जसरी संशोधन विधेयक ल्याउन खोज्नु भएको छ यो देश र जनताको हितमा छैन। बैठकमा प्रधानमन्त्री दाहालले संविधान जारी गर्नु अघि कंग्रेस र एमाले संयुक्त रूपमा प्रस्ताव गरेको सात प्रदेशकै सीमाङ्कनको सेरोफेरोमा रहेर संशोधन प्रस्ताव दर्ता गराउन लागि जानकारी गराउनु भएको थियो। उहाँले त्यसो गर्दा के हुन्छ भनी सोद्धा ओलीले राष्ट्रहितमा हुँदैन भन्ने जवाब दिनुभएको थियो। त्यसबेला कंग्रेस र एमाले एकै ठाउँमा रहेर निर्णय गरेको थियो। अहिले त्यसैको सेरोफेरोमा संशोधन गर्दा के हुन्छ भनी दाहालले सोद्धा ओलीले भन्नुभयो, तपाईहरूले 10% कुरालाई किन अघि बढाउनुहुन्छ? संशोधन विधेयक नै दर्ता नगराउनुहोस्, दर्ता गराए हामी प्रतिवाद गर्छौँ। त्यसैमा देउवाले भन्नुभयो, यदि संशोधन गरेर समयमै निर्वाचन हुन्छ भने किन बाधा हाल्ने? तपाईहरू समस्या बल्झाउने कि समाधान गर्ने? प्रधानमन्त्री दाहाल र कंग्रेस नेताले सरकार निर्माणका बेला मोर्चासँग भएको तीन बुँदे सहमति अनुसार संविधान संशोधन विधेयक दर्ता गरिने बताएपछि एमाले नेताहरू बैठकबाट बाहिरिएका थिए। सरकारले तयारी गरेको संशोधन विधेयकमा प्रदेश 5 का पहाडी जिल्ला र भागलाई छुट्याएर नवलपरासीदेखि बर्दियासम्मका क्षेत्रलाई मधेस प्रदेश बनाउने प्रस्ताव छ। प्रदेश नम्बर 5 अन्तर्गत रहेका पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमको पूर्वी भाग, रोल्पा, प्युठानलाई प्रदेश नम्बर 4 र 6 मा गाभ्ने गरी संशोधन दर्ता गर्ने सरकारको तयारी छ।
यसैबीच सत्तारूढ माओवादी केन्द्रले संविधान संशोधन प्रस्तावको विषय अघि बढाउने अधिकार पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिने निर्णय गरेको छ। हिजो दाहालको निजी निवास लाजिमपाटमा बसेको माओवादी हेडक्वार्टर बैठकले यस्तो निर्णय लिएको हो। बैठकको सुरुमा दाहालले संशोधन प्रस्ताव अघि बढाउन आफूले निरन्तर प्रयास गरिरहे पनि ठूला दलबीच नै सहमति गर्न चुनौती देखिएको भन्दै पार्टी नेताहरूलाई साझा बुझाइ निर्माण गर्न आग्रह गर्नुभएको थियो। उहाँले बैठकमा भन्नुभयो, खास गरी सीमाङ्कन हेरफेरबारे उहाँहरू आवश्यकताभन्दा बढी नै सङ्कुचित देखिनुभयो। आन्दोलनकारी पक्षले यो विषयलाई प्रमुख माग बनाएको छ।
त्यसकारण हामी आवश्यक लचकतासहित जुनसुकै निर्णयका लागि खुला हुनुपर्दछ। अब यो गतिरोध माओवादी पार्टीले नै खोल्नुपर्छ।
राजतन्त्रको एजेन्डालाई थाती राख्दै राप्रपा र राप्रपा नेपालबीच एकीकरण भएको छ। संवैधानिक राजतन्त्र पक्षधर राप्रपा नेपाल र गणतन्त्र पक्षधर राप्रपा बीच यो एजेन्डा आउँदो महाधिवेशनमा टुङ्ग्याउने सहमति भएसँगै हिजो पार्टी एकता भएको हो। एकीकृत पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राखिएको छ। पार्टी एकीकृत भएपछि व्यवस्थापिका संसदमा राप्रपाको सिट संख्या 37 पुगेको छ। राप्रपा नेपालको 25 र राप्रपाको 12 सिट थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपा अध्यक्ष पशुपति शमशेर जबराले एकीकरण घोषणा पत्रमा हिजो हस्ताक्षर गर्नुभयो। पार्टी एकीकरणको जानकारी हिजै निर्वाचन आयोगलाई दिइएको छ। एकीकृत पार्टीका अध्यक्ष कमल थापा र राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जबरा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, नेता द्वय विश्वबन्धु थापा र डाक्टर प्रकाश चन्द्र लोहनी वरिष्ठ नेता रहनु भएको छ। संवैधानिक राजतन्त्र र पार्टीको चुनाव चिन्हबारे भने महाधिवेशनले तय गर्ने निर्णय भएको छ। राजधानीको प्रज्ञा भवनमा आयोजित घोषणा सभामा प्रमुख नेताहरूले राप्रपा मुख्य वैकल्पिक राजनैतिक शक्ति बन्ने र संविधानमा हिन्दू राष्ट्र नेपाल लेखिने दावी समेत गरेका थिए। राष्ट्रिय अध्यक्ष जबराले 81% भन्दा बढी हिन्दू भएको देशमा धर्मनिरपेक्षता सह्य नहुने बताउनुभयो। कार्यक्रममा बोल्ने अधिकांश नेताले मुलुकलाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने बताएका थिए। एकीकरण घोषणा कार्यक्रममा अध्यक्ष थापाले आफूमा क्षमता र योग्यता भए पनि हेपिएर बस्नु परेको भन्दै एकीकृत वैकल्पिक पार्टी राजनैतिक धारका रूपमा खडा हुने दावी गर्नुभयो। अध्यक्ष थापाले परिवर्तनलाई आत्मसात गर्दै अघि बढ्ने भन्दै संवैधानिक राजतन्त्र र गणतन्त्रको विषय पार्टीको आगामी महाधिवेशनले टुङ्गो लगाउने जानकारी दिनुभयो।
मिल्न सक्ने कुरामा तत्काल मिल्ने, मिल्न नसकेका कुराहरूमा आगामी दिनमा मिलाउँदै जाने विश्वासका साथ एकता कायम गरेका। कसैलाई भ्रम नरहोस्, अहिले हामीले एकता गर्दा संवैधानिक राज संस्था वा गणतन्त्र मध्ये कुन बाटोबाट राप्रपा अगाडि बढ्ने भन्ने बारेमा पार्टीको आगामी महाधिवेशनबाट हामी टुङ्गो लगाउँछौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले जिम्मेवारी बोधका साथ परिणाममुखी काम गर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। हिजो सबै मन्त्रालयका सचिवहरूलाई प्रधानमन्त्री कार्यालयमा डाकेर उहाँले जिम्मेवारी र जवाबदेहिता वहन गर्ने उच्च पदाधिकारी हुँ भन्ने कुरा नभुल्न समेत ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, मैले भनेर मात्र नभई स्वचालित रूपमा जिम्मेवारी बोधका साथ काम गर्नुहोस्। मैले यसअघि पनि पटक पटक निर्देशन दिइसकेको छु। अब मलाई अपेक्षित नतिजा चाहियो। म यसको व्यग्र प्रतीक्षामा छु। आफ्नो बारम्बारको प्रयत्नका बावजुद पनि भूकम्प गएको 1.5 वर्ष व्यतीत हुँदा समेत पुनर्निर्माण र पुनर्स्थापना कार्यले गति लिन नसकेकोमा प्रधानमन्त्रीले दुःख मनाउ गर्नुभएको थियो। उहाँले भन्नुभयो, यो वर्षको पनि जाडो मौसम सुरु भइसकेको छ र अझै पनि लाखौं मानिस अस्थायी टहरामा बस्नु परेको अवस्थाले मलाई अत्यन्तै संवेदनशील बनाएको छ। यी समस्याहरू तपाईँहरू कसरी छिटोभन्दा छिटो सम्बोधन गर्नुहुन्छ, म शीघ्र परिणामको पर्खाइमा छु। प्रधानमन्त्री दाहालले मन्त्रालय र अन्तर्गतका निकायको समग्र कार्य सम्पादन झल्किने नतिजामूलक कार्य सम्पादन सूचक निर्माण गरी नेतृत्व तहमा कार्य सम्पादन करार गर्ने परिपाटी थाल्न समेत सचिवहरूलाई निर्देशन दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालका दूरसञ्चार कम्पनीहरूको वार्षिक आम्दानी एक महिनाका लागि सरकारले छुट्याएको बजेटभन्दा बढी देखिएको छ। गत आर्थिक वर्षमा दूरसञ्चार कम्पनीहरूले गरेको आम्दानीलाई चालु आर्थिक वर्षको सरकारी बजेटसँग तुलना गर्दा यस्तो तथ्य बाहिर आएको हो। चालु आर्थिक वर्षका लागि सरकारले 10 खर्ब 48 अर्ब 92 करोडको बजेट विनियोजन गरेको छ। वार्षिक बजेटलाई दैनिक रूपमा रूपान्तरण गर्ने हो भने सरकारले एक दिनका लागि 2 अर्ब 87 करोड 37 लाख रुपैयाँ छुट्याउनुपर्छ। नेपाल दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोषका लागि सेवा प्रदायकले बुझाएको रकमलाई आधार मानी हिसाब गर्दा गत वर्ष यस क्षेत्रबाट 1 खर्बभन्दा बढी आम्दानी भएको देखिन्छ। यो रकमलाई सरकारी बजेटमा रूपान्तरण गर्ने हो भने 35 दिनको बजेट बराबर हुन आउँछ। अझै केही कम्पनीले कोषमा जम्मा गर्नुपर्ने रकम बुझाइसकेका छैनन्। सबै कम्पनीले रकम बुझाइसक्दा यस क्षेत्रको आम्दानी अझ बढ्नेछ।
सरकारले भारत र चीनका लागि नियुक्त राजदूतलाई मन्त्री स्तरको हैसियत दिएपछि अन्य मुलुकका राजदूतहरूले पनि समान हैसियत माग गर्दै राजनीतिक र कूटनीतिक लबिङ तीव्र पारेका छन्। राजदूतहरू दीपकुमार उपाध्याय र लीलामणि पौडेललाई मन्त्री स्तरको नियुक्ति दिएपछि अन्यले पनि लबिङ थालेका हुन्। सरकारले मन्त्री भइसकेका व्यक्तिलाई राजदूतमा नियुक्ति गर्दा मन्त्री स्तरको भन्ने गरे पनि त्यसलाई सार्वजनिक गर्ने गरेको थिएन। पूर्व मन्त्री उपाध्यायले यसअघिको कार्यकालमा पनि मन्त्री स्तरको नियुक्ति पाउनु भएको थियो। उहाँसँगै पौडेलले पनि समान हैसियत माग गर्नुभएको थियो। दुवै छिमेकमा नियुक्ति हुने राजदूतलाई समान स्तर दिने भनेर सरकारले पौडेललाई पनि मन्त्री स्तरको नियुक्ति दिएको थियो।
मन्त्री भइसकेका बाहेकलाई सरकारले मन्त्री स्तरको राजदूत दिएको यो पहिलो पटक हो। पौडेलको नजिर समाएर अहिले अन्य राजदूतले पनि मन्त्री स्तरको नियुक्ति पाउनुपर्ने भन्दै लबिङ थालेपछि परराष्ट्र मन्त्रालय समस्यामा परेको एक अधिकारीले बताए।
नेपाली सेनाको सैनिक विशेष अदालतबाट सफाई पाएका उपरथी प्रेमप्रकाश थापा मगर फेरि जङ्गी अड्डामा हाजिर हुन सक्ने देखेर सेनाले आफ्नै निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। पुनरावेदन अदालत पाटनका न्यायाधीश तिलप्रसाद श्रेष्ठको अध्यक्षतामा रहेको सैनिक विशेष अदालतले 3 महिना अघि उपरथी मगरको पक्षमा गरेको फैसलामाथि सेनाकै प्राड कानून विभागका एक बहालवाला अधिकृतले सर्वोच्चमा मुद्दा दायर गर्नुभएको हो। सो अदालतमा पुनरावेदनका न्यायाधीशसहित प्राड विभागका प्रमुख तथा उपरथी र रक्षा मन्त्रालयका सचिव सदस्य रहने प्रावधान रहेको छ। आफ्नै संगठनको सैनिक विशेष अदालतले गरेको निर्णय विरुद्ध प्राड विभागका सहसेनानी सरोज रेग्मीले असोज 30मा सर्वोच्चमा मुद्दा हाल्नु भएको हो।
भारु 500 र 1000 दरका नोट चलन चल्तीमा प्रतिबन्ध लागेपछि उद्योग व्यवसाय दैनिक चलाउने अप्ठ्यारो परेको व्यवसायीहरूले बताएका छन्। अधिकांश वैदेशिक व्यापार भारत केन्द्रित र नगदमै कारोबार हुँदै आएकाले ठूला दरका भारत नोटमाथिको प्रतिबन्धले व्यापार प्रत्यक्ष प्रभावित भएको नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईका अध्यक्ष पशुपति मुरारकाले बताउनुभयो। भारु 500 र 1000 दरका नोट चलन चल्तीमा प्रतिबन्धपछि अर्थतन्त्रमा पर्न सक्ने प्रभाव सम्बन्धमा एफएनसीसीआईले हिजो आयोजना गरेको अन्तर्क्रियामा अध्यक्ष मुरारकाले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, भारतबाट सामान लिएर आएका ट्रकलाई ढुवानी भाडा र कामदारलाई पैसा दिन अप्ठ्यारो परिरहेको छ। अहिले दैनिक उद्योग व्यवसाय चलाउनै मुस्किल परेको छ।
गुणस्तरीय चिकित्सा शिक्षा र सेवालाई आम नेपालीको पहुँचमा पुर्याउने अभियानमा लागेका डाक्टर गोविन्द केसीको 10औं आमरण अनसन 9औं दिन पुग्दा समेत डाक्टरहरूको छाता संगठन चिकित्सक संघ मौन रहेको भन्दै यसलाई रेजिडेन्ट चिकित्सकहरूले रहस्यमय बताएका छन्। तुरन्त माग सम्बोधन नभए केसीको जीवन रक्षा गर्न अत्यन्त कडा विरोधका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने चेतावनी समेत रेजिडेन्ट चिकित्सकहरूले संघलाई दिएका छन्। गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षासँग सम्बन्धित जनहितको मागमा समेत संघले मुख नखोल्नुको कारणको खोजीको विषय रहेको उनीहरूको भनाइ छ। नेसनल रेजिडेन्ट डाक्टर एसोसिएसनले यसअघि नै डाक्टर केसीको आन्दोलनमा समर्थन गर्दै सरकारलाई छिटो माग पूरा गर्न आग्रह गरिसकेको छ। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्ति श्रेष्ठले डाक्टर केसीको आमरण अनसनबारे केन्द्र, जिल्ला, शाखा लगायतसँग छलफल जारी रहेको जनाउँदै 1-2 दिनभित्रै संघले निर्णय गर्ने बताउनुभयो। यसैबीच काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघले पनि डाक्टर केसीका माग तुरन्त पूरा गर्न सरकारसँग आग्रह गरेको छ।
कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मधेसका जनताले आन्दोलनभन्दा पनि समाधान चाहेको बताउनु भएको छ। मधेसका 4 जिल्ला घुम्दा स्थानीयबाट पाएको सकारात्मक सुझावलाई पार्टीका तर्फबाट सम्बोधन गर्न पहल गर्ने उहाँले बताउनुभयो। तराई मधेस संवाद अभियान नाम दिएर मधेसको जिल्लामा सभा गर्दै हिँडेका पौडेलले हिजो लालबन्दीमा आयोजित पत्रकार भेटमा कंग्रेसले नै समस्याको समाधानको अगुवाई गर्ने बताउनुभयो। यसैबीच संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले हालै सत्तापक्षले प्रचारमा ल्याएको 4 बुँदे संशोधन प्रस्तावमा कुनै सहमति नभएको बताउनु भएको छ। हिजो वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले गठबन्धन र मोर्चासँग सहमति बिना नै सरकारले संविधान संशोधनको 4 बुँदे प्रस्ताव ल्याएको दावी गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विवादित विषयहरू सुधार गर्दै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको संशोधित विधेयकलाई अर्थ समितिले पारित गरेको छ। विवादका कारण संसदबाट फिर्ता भएको 5 महिनापछि राष्ट्र बैंकले गरेको प्रस्ताव अनुसार नै हिजोको अर्थ समिति बैठकले विधेयक पारित गरेको हो। अब सो विधेयक व्यवस्थापिका संसदको पूर्ण सदनमा पेश हुनेछ। यसअघि अर्थ समितिमै दफावार छलफल गरी स्वीकृतिका लागि पूर्ण सदनमा पेश भएको उक्त विधेयक गत असार 8 गते फिर्ता भएको थियो। बैंक अध्यक्ष र सञ्चालक समेत रहेका सांसदहरू सहभागी भई आफ्नो अनुकूलमा विधेयक संशोधन गरेपछि स्वार्थ बाझिएको भन्दै पूर्ण सदनले उक्त विधेयक फिर्ता गरेको थियो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Arun तेस्रो परियोजनाका लागि जिल्ला प्रशासन कार्यालयले 2 सातामा 126 परिवारलाई मुआब्जा वितरण गरेको छ। उनीहरूलाई 44,12,38,976 रुपियाँ वितरण गरिसकेको प्रमुख जिल्ला अधिकारी खुमकान्त आचार्यले बताउनुभयो।
प्रजिया आचार्यले भन्नुभयो, बिहिबारसम्म 126 परिवारलाई बैंक मार्फत मुआब्जा वितरण गरिसक्यौं। सबैलाई बैंक खाता खोल्न लगाएर वितरण गरिरहेका छौं। 170 परिवारले गत बिहिबारसम्म मुआब्जाका लागि आवेदन फारम भरिसकेका छन्। प्रजिया आचार्यका अनुसार 1 अर्ब 30 करोड रुपियाँ अरुण प्रभावितले मुआब्जा पाउनेछन्। मुआब्जा निर्धारण समितिले भारतीय सतलज प्रशासन र विस्थापित सङ्घको सहमतिमा मुआब्जाको रकम निर्धारण गरेर वितरण गरेको हो। नुम, पाथिभरा, याफू र दिदिङका प्रभावितलाई मुआब्जा वितरण गरिएको हो। उहाँले भन्नुभयो, 9 लाखदेखि 6 करोडसम्म एकै व्यक्तिले मुआब्जा पाएका छन्। 35 दिनसम्म हामी मुआब्जा वितरण गर्छौं।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा आज बिहान 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समयअनुसार बिहान 6 बजे गएको सो भूकम्पले ठूलो क्षति पुर्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तरपूर्वी जापानको फकुसीमा नजिक केन्द्रबिन्दु बनाएर गएको सो भूकम्पपछि त्यहाँ सुनामीको चेतावनी दिएको छ। अमेरिकी जियोलोजिकल सर्वेले भूकम्पको तीव्रता 7.4 रेक्टर स्केलको बताए पनि जापानी भूगर्भ विभागले भूकम्पको तीव्रता 6.9 म्याग्निच्युड भएको बताएका छन्। भूकम्पका कारण त्यहाँ दर्जनौं संरचनामा क्षति पुगेको छ। भूकम्पपछिको क्षतिको विवरण भने आउन बाँकी छ। सरकारले तटीय क्षेत्रका सर्वसाधारणलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न उद्धारकर्तालाई आग्रह गरेको छ। भूकम्पका कारण फकुसीमा परमाणु केन्द्रमा ठूलो क्षति भएको जापानी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसअघि सन् 2011मा फकुसीमा केन्द्र बनाएर गएको शक्तिशाली भूकम्पमा परी 18,000 भन्दा बढीको मृत्यु भएको थियो।
अब एउटा खेलकुदको प्रसङ्ग। पूर्वाञ्चलमा हुने भनिएको सातौं बृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति चौथो पटक सरेको छ। राष्ट्रिय खेलकुद परिषदको हिजो बसेको बोर्ड बैठकले सातौंको मिति पुस 8 देखि 15 गतेसम्मका लागि तोकेको हो। सुदूरपश्चिममा भएको छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको 5 वर्ष बितिसक्दा पनि सातौं राष्ट्रिय खेलकुदको मिति भने सरेको सरै छ। नयाँ मिति तोकेसँगै सातौंको मिति चौथो पटक सरेको हो। यसअघि 2072 मङ्सिर 11 देखि 18 सम्म सातौं खेलकुदको आयोजना गर्ने भने पनि सो मिति पनि सरेर फागुनका लागि तय भएको थियो। त्यो मितिमा पनि बजेट निकासा नभएपछि परिषदले यही नै मङ्सिर 8 देखि 15 गतेका लागि सारेको हो। तर पूर्वाधार र क्षेत्रीय छनौट तोकेको मितिमा सम्भव नहुने भएपछि खेलकुद मन्त्री दलजित सिरपाइलीको अध्यक्षतामा बसेको बैठकले पुस 8 गतेका लागि सातौं खेलकुदको मिति सारेको परिषदका प्रेस सल्लाहकार रोहित दाहालले जानकारी दिनुभयो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी भेगका केही स्थानमा भने आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:31 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा आज एमाले नेता गोकर्ण विष्टसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने साथी प्रकाश र दिनेश आज्ञा माग्छौँ। नमस्कार।